धेरै मिठो हुन्छ भनेछु हामी, के भनेछु? अन्त चटपट हेर्नु, चटपट चटपट खाएपछि मान्छे हुन्छ झटपट झटपट।
हेलो।
त्यही भएर चाहिँ हामी के भनेछु चटपट। ल अब यसमा चाहिँ अब कसले कसले चटपट खाएपछि धेरै मिठो लाग्छ उसलाई, कसलाई छरौटी लाग्छ मलाई थाहा छैन। त हामी के भन्छौँ अब यो चटपटले कमाल गर्छ, आज कमाल गर्छ। त के छ यहाँ हरियाको चटपटको दोकान छ, दोकान। हामी जनकपुरमा बहुत बडा बिजनेस गर्छु भनेको छु नि, यही बिजनेस हो। यहाँ अच्छा अच्छा के भन्छ भिखारी पनि कटौरा लिएर खडा हुन्छ, अच्छा अच्छा धनी मान्छे पनि कटौरा लिएर खडा हुन्छ हाम्रो अगाडि। भिख माग्नको लागि हो कि पानीपुरी खानको लागि हो थाहा छैन मलाई है। ओके ल त्यसो भए अब यसबाट चाहिँ अब निकाल्नु हुनेछ। अब मैले यस्तो मिठो मिठो चटपट बनाएको छु, अब पालै पालो निकाल्नु हुनेछ, पालै पालो। ल यो हरियाको चटपट
ल दिदीबहिनीबाट सुरु गरौँ है। ल दिदीबहिनी अब रूपा चौधरी है।
एउटा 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 आशा चौधरी, डिकन सिलास, एल्डर कैलाश चौधरी, डिकन बिनु आन्टी, अगुवा निरुपा चौधरी, अगुवा सीता चौधरी, आदरणीय पास्टरनी आन्टी, आदरणीय एल्डर राजु सर, अगुवा जुगनाथ चौधरी, आदरणीय हाम्रो तिलक दादा, हाम्रो नहुम दाजु, पास्टर गुरुबा,
अब उहाँले आफ्नो नम्बर तपाईँ थाहा पाइराख्नुहोस्, नफ्याँक्नु होला है।
हाम्रो प्रसादको नम्बर,
त्यही नम्बर अनुसार यहाँ उपहार दिन्छ तपाईँहरूलाई।
गणेश कठरिया,
फेरि नम्बर हरायो भने समस्या पर्ला।
तुलसी नारायण चौधरी, हाम्रो आदरणीय अङ्कल, हाम्रो आदरणीय अगुवा नैसरा आन्टी, हाम्रो आदरणीय म्याम रुबी म्यामलाई।
म त लास्टैमा परेछु।
र अन्तिममा चाहिँ झार झुरुङ्गा ओराउने चोराउने ढकिया भराउने भन्छ, के भन्छ मलाई थाहा छैन है। ल हुन्छ,
हालेलुया।
अब नम्बर त हामी के भनेछु नम्बर देखाउँछु त हाम्रो अब चटपटको कमाल यहाँ हेर्नुहोस्।
ल
अब चटपटको कमाल छ। एक नम्बरमा एक नम्बर, दुई नम्बर, तिन नम्बर फुट्ने चिज त छैन, 4 नम्बर, 5 नम्बर, 6 नम्बर।
ल उहीँबाट
एक नम्बर पढ्दै आएर चाहिँ उठाउन सक्नुहुन्छ। एक नम्बर, एक नम्बर, एक नम्बर, एक नम्बर, त ठिक छ।
नम्बर उहाँलाई दिनुहोस् है, नम्बर उहाँलाई नै दिनुहोस् हो। ल हामी ताली बजाइदिनेछौँ।
त बादमा
हालेलुया।
2 नम्बर पढ्नेवाला को हुन्छ?
ल 2 नम्बर,
2 नम्बर पढ्नेवाला, 2 नम्बर आशा चौधरी 2 नम्बर वाला उठाउनुहुन्छ।
ल 2 नम्बर है।
3 नम्बर, 3 नम्बर, 3 नम्बर उहाँ छ है। 4 नम्बर वाला को हुनुहुन्छ? 4 नम्बर वाला, ओहो 4 नम्बर पर्नुभएछ,
ल रामप्रसाद दाई है, हाम्रो रामप्रसाद दाई हुनुहुन्छ ल।
4 नम्बर,
ठुलै रहेछ है।
5 ल, 5 नम्बर, 5 नम्बर, 5 नम्बर।
आहा, एल्डर कैलाश दाई शक्तिबाट उही ठुलै बक्स रहेछ।
ओ पहा, हामी अर्को कुन आएछ? 6 नम्बर आएछ हाम्रो। 6 नम्बरमा राजेश सर पर्नुभएछ। ओहो ल ठुलै परेछ।
ल हाम्रो आदरणीय राजेश सर है।
ओ अर्को चाहिँ परेछ 7 नम्बर, 7 नम्बर, 7 नम्बर रूपा। ओके ल
अनि त एकदम चम्कनीय रहेछ लगाएको छ।
राम्रो राम्रो उपहार छ। अब आयो 8 नम्बर, 8 नम्बर हाम्रो तिलक दादाकोमा परेछ 8 नम्बर।
ओहो, हाम्रो आदरणीय दाजु तिलक चौधरी है।
ओ अझ ठुलो परेछ यो पनि।
ओहो,
अब हाम्रो परेछ 9 नम्बर। त 9 नम्बरमा को हुनुहुन्छ? 9 नम्बर नैसरा आन्टी। ल
हाम्रो आदरणीय गणेश पुन हुनुहुन्छ बुटकबाट है, टाढैबाट रहेछ हुनुहुन्छ उहाँ।
यो त नहुको रहेछ, नहुको। ओके ल अब आयो 10 नम्बर आएछ, 10 नम्बर।
ल आदरणीय पास्टर बुबा है।
ल पास्टर गुरुबा 10 नम्बर। ल लक्की 10, के अरे मेस्सीको जर्सी है।
आहा,
ओके ल अर्को आएछ हाम्रो 11 नम्बर परेछ, 11 नम्बर,
11 नम्बर।
11 नम्बर 1 1 11। हाम्रो ल हाम्रो मधेसमा 11 भन्छ, यहाँ 11 भन्छ, कुनै बारे बुझ्नु भएन छ।
ओहो, हाम्रो टिकर सिलास दाई। ओहो,
ठिक छ। ल त हामी के भन्छौँ अब पऱ्यो 12 नम्बर, लक्की, लक्की
आदरणीय मौसी। ल झन् ठुलो बक्स रहेछ यो त।
12 नम्बर। अब आयो हाम्रो 13 नम्बर, 13वां नम्बर, 13 नम्बर, 13 नम्बर, 13 तुलसीराम अङ्कल। ओके ल,
ल उहाँ राखौँ है।
ओके ल 14 नम्बर, 14 नम्बर। ओके ल,
धेरै मोटो हुनुहुन्छ उहाँ मिनाजु नारायणपुरबाट।
ओके 15 नम्बर कसको छ? 15 नम्बर।
उहाँ पनि कम हुनुहुन्न है, उहाँभन्दा उहाँ पनि कम हुनुहुन्न।
अनि होसियार गर्नु छ, बोक्न सक्नुहुन्न कि। अब हामी परेछौँ अर्को 17 नम्बर परेछ,
ओइ 17 नम्बर।
होइन 14, 16, उल्टो भएछ।
उल्टो पऱ्यो।
16 नम्बर, 16 नम्बर, 16 नम्बर, 17 नम्बर, 17 नम्बर,
ल हाम्रो है पुराना वडा सदस्य पनि हुनुहुन्छ सीता चौधरी, 17 नम्बर मेरै हो।
ओके, 17 नम्बर,
हालेलुया। ल धन्यवाद जय मसीह है।
18 नम्बर, 18, 18, ओ गजब भइदिएछ ल, 18, 19, यो लास्ट जसको पऱ्यो त
आहा विनोद दिदीको है।
धेरै भाग्यलाई धेरै फाइदा। ओके, अब हामी गीत सक्नेछौँ। तो हामी के भन्छौँ भने एकछिन आरामसँग बसिदिनु त, एकछिन मेरो जान सक्नुहुन्छ एकछिनको लागि।
ल हुन्छ, धन्यवाद छ भाइ, बिदा हुन्छौँ। ह्याप्पी क्रिसमस, जय मसीह।
हाम्रो हरियाको चटपट, धेरै मिठो छ हरियाको चटपट। हरियाको चटपट खानु भनेको धेरै मिठो कुरा छ। त हामी के भन्नेछौँ, हाम्रोमा बहुत ठुल्ठुलो मान्छे पनि आउँछ, बहुत सानो सानो मान्छे पनि आउँछ। त उहाँहरूले बहुत गजबको पाएर जानुभएछ होइन। अब भोलि बिहान थाहा हुन्छ, भोलि पछि थाहा हुन्छ, अब पछि हामी थाहा पाउँछौँ। ओके, अब उसको बादमा हामी के गर्छौँ,